नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनकपुर टाइम्सको कार्यक्रम विशेष र आज प्रदेश नम्बर २ को प्रदेश सभामा भएका विभिन्न कानुनहरूको निर्माण साथै प्रदेश सभाको अहिलेको कामकाजको बारेमा हामी यहाँहरूमाझ जानकारी गराउनेछौँ र प्रदेश सभा साथै सरकारको प्रदेश २ नम्बरको सरकारको कामकाजहरूबारे कति सन्तुष्ट हुनुहुन्छ अथवा प्रदेश २ को कामकाजलाई कसरी हेरिरहनु भएको छ त्यो सम्बन्धमा हामी यहाँहरूलाई विशेष जानकारी गराउनेछौँ र त्यो सम्बन्धमा हामीले हाम्रो स्टुडियोमा आज पालेका छौँ प्रदेश नम्बर २ को सभामुख सरोज कुमार यादवलाई। उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खास गरेर प्रदेशसभा गठन भएको १ वर्षको समय अवधि भइसक्यो। यो समय अवधिमा यहाँले यो सङ्घीयता आइसकेपछि प्रदेश सभाको कस्तो अनुभव रह्यो?
अब खास गरेर अब त यो त देशमा सङ्घीयतै नयाँ नयाँ आएको हो। अब नयाँ सङ्घीयता भएपछि त सबै काम त सुरु नयाँ नयाँबाट भएको हो। तर ठ्याक्कै भोलि हाम्रो १ वर्ष हुँदैछ। पर साल माघ 21 गते हाम्रो प्रथम बैठक यहीँ शिक्षा कार्यालयमा बस्यो। भोलि 1 वर्ष हुँदैछ। अहिले हामी त्यसको उपलक्ष्यमा वार्षिक उत्सव पनि मनाइरहेका छौँ। तर 1 वर्षको अनुभव खास गरेर राम्रै भयो।
यो जसरी सङ्घीयताको एउटा नयाँ प्रारूप आएपछि यो सातैवटा प्रदेशमा प्रदेशहरू निर्माण भएका छन्, सरकारहरू निर्माण भएका छन्। अन्य प्रदेशहरूमा नेकपाको सरकार छ। यो प्रदेश नम्बर २ मा मात्रै खास गरेर राजपा र फोरमको संयुक्त सरकार छ। कामहरू गर्न कति असहज अथवा सहज भइरहेको छ त?
होइन, काम गर्नमा मलाई असहज भएको छैन, किनभने सरकार र राजपा फोरमको छ, तर नेकपा र नेकाका पनि मान्यज्यूहरू पनि एकदम समझदार, बुझ्ने र प्रदेशप्रति सकारात्मक सोच, यो हाम्रो प्रदेश नम्बर २ लाई सबभन्दा राम्रो, बलियो, विकसित कसरी बनाउने, हामी सबभन्दा अगाडि कसरी बढ्ने सबै प्रदेशभन्दा, त्यसमा उहाँहरूको भूमिका एकदम सराहनीय छ। त्यसै कारण मलाई एकदम 1 वर्षमा कुनै किसिमको असहजता लागेन। एकदम राम्रैसँग 1 वर्ष हामी सबै मिलेर नै काम गरेका हौँ। जुन पनि विधेयक आएछ त्यो सबैमा राम्रोसँग छलफल गरेर नै पास गरेका छौँ। त्यस कारणले अहिलेसम्म मलाई कुनै किसिमको अप्ठ्यारो परेको छैन 1 वर्षमा।
यो १ वर्षको अवधिमा जम्मा कतिवटा कानुनहरू निर्माण भइसके र अझ कतिवटा बन्ने प्रक्रियामा छन् त?
अहिलेसम्म 16वटा विधेयक प्रमाणीकरण भयो, 7वटा विधेयक समितिमा छन् छलफलमा, र 3वटा विधेयक अहिले हाम्रो हाउसमा छ।
यो खास गरेर प्रदेश सरकार र सङ्घीय सरकारबीच एकदम अन्तर्द्वन्द्वको अवस्था रहेको बेलामा प्रदेश संसद र सङ्घीय संसदबीच कस्तो सम्बन्ध पाउनु भएको छ, कसरी सहयोग गरिरहनु भएको छ अथवा छैन, के छ?
होइन, हाम्रो त अहिले सातै प्रदेशका सभामुख या सङ्घीयका पनि सभामुखज्यूहरूको नियमित बैठक पनि हुन्छ। हामीहरूमा कुनै किसिमको चिसोपन छैन। तर मेन सङ्घीय सरकार र प्रदेश सरकारका बीच अहिले खालि 2 नम्बर प्रदेश छैन, सातै प्रदेशका सरकार र सङ्घीय सरकार बीच अहिले कुरा मिलिरहेको छैन। अब हामीहरूमा कुनै किसिमको अप्ठ्यारो त छैन।
प्रदेशसभा गठन भएको १ वर्ष बितिसक्यो त प्रदेशको थायी राजधानी, नाम, भाषाहरूको अहिलेसम्म पनि अन्यलता छ। जनतामा यसले एउटा निराशाको वातावरण पनि स्थिति सिर्जना गरिरहेको छ। अब कति दिन अझै लाग्छ थायी राजधानी तोक्न, यसै गरी भाषाको, त्यसै गरी नामाकरण अब के हुन्छ?
होइन, यसको सन्दर्भमा के छ कि यो कुनै पनि विधेयक प्रदेश सरकारबाट आउने हो। प्रदेश सरकारले ल्याएपछि हाम्रो काम चाहिँ यहाँ टेबल गरेर छलफल गराएर पास गराउने। तैँले त्यो विधेयक प्रदेश सरकारबाट आएको छैन, तर प्रदेश सरकारले एउटा आयोग गठन गरेर यो नाम र राजधानीको लिएर आठै जिल्लामा व्यापक छलफल पनि गराएको छ। त्यो प्रतिवेदन अब सायद बुझाइसकेको छ कि छैन त्यो मलाई थाहा भएन।
तर मलाई लाग्छ कि बुझाइसके नै होला। अब बुझाएपछि त्यहाँबाट क्याबिनेटबाट आउँछ हामी कहाँ, त्यसपछि छलफल गराएर दुई तिहाईबाट हामीले यहाँ पारित गराउने हो। अहिलेसम्म त्यो आएको छैन, तर सरकारसँग कुरा भइरहेछ, चाँडै ल्याउँछ।
जसरी यहाँले भन्नुभयो 2/3 बहुमत, संसदको 2/3 बहुमतले त्यो प्रदेशको नामाकरण भाषा टुङ्ग्याउने हो, तर यो प्रदेश सभाले टुङ्ग्याउने कुरा आयोग गठन गरेर अनि त्यसपछि सुझाव सङ्कलन गरेर ल्याउनुको के औचित्य थियो त?
होइन, सरकारलाई के लाग्यो कि अब जनताको पनि राय बुझौँ, जनताको राय बुझ्न पनि नराम्रो कुरा होइन। अब एकचोटि आयोग बनाएर आठै जिल्लामा जनताको राय बुझौँ कि प्रदेशको नाम के हुनुपर्ने, राजधानी कहाँ राख्नुपर्ने, कि भोलिको दिनमा कुनै किसिमको विवाद नहोस्, त्यो सोचले अब सरकारले गरेको। तर पास त हुने हो हाउसैबाट। अब त्यो सरकारको एक किसिमको सोच भएकोले कि हामी जनताबाट पनि एउटा राय बुझेर अनि प्रस्ताव पठाउँछु भनेर त्यो हिसाबले गरेको सरकारले।
खास गरेर प्रदेश सभा, प्रदेश नम्बर 2 को प्रदेश सभा महिनौ महिनौसम्म, यहाँसम्म कि दुई दुई महिनासम्म पनि अवरुद्ध भएको अवस्था छ। प्रदेश सरकारले बिजनेस दिन नसकेर हो कि के हो कुरा?
होइन, यो मेन सबभन्दा पहिला अप्ठ्यारा के छन् कि सङ्घीय कानुनको विपरीत प्रदेशले बनाउनु भएन। त सङ्घीय सरकारैले जब आफ्नो विधेयकहरू बनाइरहेको छैन त अन्दाजी हचुवाको तालमा प्रदेशले पनि कति बनाउने? यो एउटै हाम्रै प्रदेशको कुरा होइन, यो सातै प्रदेशको यही कुरा छ। खालि आफ्नो मनले विधेयक बनाउनु पनि कुनै अर्थ रहँदैन। अब जस्तै हामीले कुनै विधेयक यहाँ बनाउँछौँ, त्यो सङ्घीयको विधेयकबाट अन्तर परेपछि स्वतः नै खारिज हुन्छ, यो संविधानैमा छ। त १ वर्षमा जति सङ्घीय संसदले कानुन बनाइदिनु पर्ने त्यो हिसाबले 10-15% केन्द्रले बनाएको छैन, त्यस कारण प्रदेशमा ढिलाइ भएको।
खास गरेर अर्को कुरा, जसरी भन्नुहुन्छ सङ्घीय सरकारले ढिलाइ गरेर कानुन बनेन, जुन यहाँ पनि बन्नुपर्ने कानुनहरू छन् त्यो कानुनहरू पनि प्रदेश सरकारले दिन सकेन भनेर आलोचना हुँदै आएको छ नि त। जनतामा एकदमै आलोचना छ, प्रदेश सरकारले यो गरेन त्यो गरेन भनेर आलोचना भइरहेको छ नि त।
जति आलोचनाको कुरा आइरहेछ त्यति आलोचना गर्ने जो उ पनि छैन, किनभने प्रदेश सरकारले पनि इमान्दारीपूर्वक काम गरि नै रहेको छ, उसलाई पनि मजबुरी छ। समयमा सचिवले सरुवा गरिदिने, मन्त्रीलाई थाहै नहुने, अनि जब मन्त्रालयमा सचिवै हुँदैन, म त सब पटक पटक कुरा गरिरहन्छु मन्त्रीज्यूहरूसँग, अब मन्त्रीलाई थाहै हुँदैन, सचिवको सरुवा भइरहन्छ, त विधेयक कसरी ल्याउने? अलि मन्त्रीजीहरू पनि सुस्त हुनुहुन्छ, उहाँले पनि एक्टिभ हुनुपर्छ। एक दुईजना सुस्तै टाइपको अब नभनौँ, अलि एक्टिभ हुनुपर्छ। तर सबै कमी कमजोरी सरकारीको होइन, यसमा सङ्घीय सरकारको पनि छन्। सबभन्दा समस्या छ कर्मचारी, जब आफ्नै मातहतमा कर्मचारी आफ्नो हुँदैन, पुरस्कार जब प्रदेश सरकारका कर्मचारीले प्रदेश सरकारले पुरस्कार गर्न पाउँदैन, सरुवा गर्न पाउँदैन, कारवाही गर्न पाउँदैन, त यस्तै टालमटाल त भइ नै रहन्छ। त्यसै कारण ढिलाइ भएको छ जस्तो मलाई लाग्छ।
प्रदेश सरकारलाई अधिकार नभएर कानुनहरू निर्माणमा ढिलाइ भइरहेको हो कि सङ्घीय सरकारले सङ्घको ऐन नबनाइदिएर कानुन निर्माणमा ढिलाइ?
दुइटै कुरा छ यसमा। दुइटै कुरा यस कारण छ कि सङ्घीय सरकारले कानुन नबनाइदिने अनि प्रदेश सरकारले भनेपछि यो विधेयक लमु त यहाँको सचिवले पनि नबनाउने, किनभने सङ्घीयबाट आएको छैन, नियमबाट मिलिरहेको छैन, त यहाँको मुख्यमन्त्रीले मन्त्रीले सरुवा गर्न सक्दैन, कारवाही गर्न सक्दैन, उनीहरूको त केन्द्रको इसाराबाट चल्ने भएकोले यहाँ यो पनि समस्या छ।
कर्मचारी सङ्घीयमुखी भयो भन्न खोज्नु भएको?
कर्मचारी सङ्घीयमुखी त छँदैछ।
प्रदेश सरकारको यहाँ एउटा अभिभावक सरह पनि हुनुहुन्छ। प्रदेश सरकारको कामलाई कसरी हेरिरहनु भएको छ तपाईँ?
होइन, मैले त प्रदेश सरकारको कामबाट असन्तुष्ट म होइन, किनभने प्रदेश सरकारले राम्रै काम गरिरहेको छ। प्रदेश सरकारले जति पनि बिजनेस दिएको छ मलाई, त्यसमा त 16वटामा त 14वटामा सर्वसम्मतिबाट नै पास गराइदिएको हो, 2वटा मात्रै विधेयक बहुमतको आधारमा पास गरिदिएको हो। प्रदेश सरकारले पनि चाहेर उसले पनि मजबुरी छ, एउटा हुन्छ नि, अब भन्ने त कहाँ भन्ने, त्यस्तो भइसकेको छ। अधिकारविहीन सरकार भएपछि त्यस्तै हुन्छ। फेरि यो 2 नम्बर प्रदेशको होइन, यो सातै प्रदेशको एउटै कहानी छ। अब हामीले 16वटा पास गरेका छौँ, कसैले 17वटा पास गरेको छ, कसैले 14वटा पास गरेको छ, कहाँ कसैले 40वटा 50वटा विधेयक बनाइदिएको छ। पुरा देशभरिमा 7वटा प्रदेशमा सबैको लगभग लगभग एक दुईवटा बढी घटीको हाराहारीमा विधेयकहरू बनेको छ।
खास गरेर प्रदेश 2 सरकार विभेद विरुद्धको आन्दोलन गरेर यहाँसम्म आइपुग्यो भनेर हामीले भनिरहेछौँ। खास गरेर मधेसवादी दलको अथवा यहाँका सरकारको एजेन्डा नै हामी विरोध विरुद्धको आन्दोलन गर्दैछौँ भनेर भनिरहेछन्। तर प्रदेश सरकारले चाहिँ आफै अहिले विरोध विभेद गरिरहेको छ। मधेसी जनताले, मधेसी सरकारले मधेसीमाथि नै विरोध गरिरहेको छ भन्ने आवाज पनि उठ्न थालेको छ नि।
खै त्यो मलाई त थाहा भएन। अब यहाँ त 2 नम्बर खास गरेर यो देशमा सङ्घीयता ल्याउने 2 नम्बर प्रदेश हो। 2 नम्बर प्रदेशका सबै जनताले, त्यो काङ्ग्रेसका हुन्, कम्युनिस्टका हुन् या मधेसवादी दलका हुन्, सबैको सहयोग र सबैको आन्दोलनबाट नै यो सङ्घीयता प्राप्त भएको हो। नत्र अरू प्रदेशलाई त सङ्घीयताको जरुरतै थिएन। त्यसै कारण मलाई लाग्छ कि यहाँका जति पनि काङ्ग्रेस या नेकपा राजपा फोरमका जति पनि नेताहरू छन् सबै इमान्दारीपूर्वक आफ्नो काममा लागेको छ। तर मेन समस्या यही हो, अधिकारविहीनको प्रदेश छ अहिले। अधिकारै केन्द्र दिएको छैन भने प्रदेश सरकारले पनि के गर्न सक्छ? समस्या त्यो हो।
प्रदेश नम्बर 2 मानव सूचाङ्कमा नेपालको सबैभन्दा पिछडिएको क्षेत्र हो। प्रदेश नम्बर 2 लाई समृद्ध बनाउन तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ?
होइन, जबसम्म सङ्घीयता जब भयो देशमा अधिकार सम्पन्न मुख्यमन्त्री हुँदैन त जो पनि गएर विकास राम्रोसँग गर्न सक्दैन। अब जस्तै अब कुनै ठाउँमा अपहरण हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, यहाँ हाउसमा कुरा उठ्छ कि गृहमन्त्रीले जवाब देऊ। त्यो गृहमन्त्रीलाई आफै रिपोर्टिङ भएको हुँदैन कि मेरो प्रदेशमा घटना कहाँ घटेको छ। त्यो गृहमन्त्रीले यहाँ के समाधान गर्न सक्छ? त्यसै कारण जबसम्म अधिकार यो प्रदेशलाई पाउँदैन तबसम्म विकास हुँदैन, सुशासन हुँदैन, अनुशासन हुँदैन। त्यसै कारणले सङ्घीय सरकारले पनि के सोच्नुपर्छ कि जब देशमा सङ्घीयता भयो भन्ने जुन संविधान बनाएको छ उनीहरूले नै बनाएको त्यो संविधान बमोजिम सबै प्रदेशमा अधिकार दिनुपर्छ र आफूमाथि बसेर हेर्नुपर्छ कि कुन प्रदेशले राम्रो गर्यो, कुन प्रदेशले नराम्रो गर्यो। राम्रो गर्नलाई प्रोत्साहन गर्नुपर्छ, नराम्रो गर्नेलाई पनि कारवाही गर्नुपर्छ। त्यो हिसाबले मोनिटरिङ गर्नु दिनुपर्छ केन्द्र सरकारले। तर त्यहीँबाट यस्तो अहिले विभेद छ। त प्रदेश सरकारको त कुनै अधिकारी मैले हेरेको छैन, त के विभेद गर्छ यसले?
जसरी अबको कति दिनमा यहाँ एउटा सभामुख एउटा एकदम पदीय मर्यादाको व्यक्ति हुनुहुन्छ, यहाँलाई जिम्मेवारी पनि छ। अबको कति दिनमा प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लाग्नेछ?
मलाई लाग्छ कि बढीमा 3 महिना लाग्छ नामाकरण र राजधानीमा।
जसरी तपाईँले एउटा आकलन गर्नुभयो होला, प्रदेशको राजधानी र नामाकरण के हुन सक्ला यहाँको विचारमा?
त्यो त मैले भन्न सक्दैन, किनभने प्रस्ताव आउँछ त्योबाट मैले छलफल गराइदिने हो। त्यसमा अब सर्वसम्मतिबाट हुन्छ कि भोटिङबाट हुन्छ, अब कुनै किसिमको त्यहाँबाट प्रस्ताव आएको छैन भने अब मलाई भन्न मिल्दैन कि अब नामाकरण के हुन्छ या राजधानी अब कहाँ हुन्छ।
प्रदेश सरकारले हाल गरिरहेको कामकाजबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन त म त सन्तुष्टै छु, किनभने प्रदेश सरकारको नराम्रो काम त मैले हेरेको त छैन। जो 2 नम्बर प्रदेशका जनताकै लागि हेरिरहेको छु, म सन्तुष्ट छु प्रदेश सरकारबाट।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा मेरो भनाइ यही हुन्छ कि जति बलिदानीबाट हामी सङ्घीयता लिएका छौँ त्यो बलिदानी खैर जाँदैन। आज न भोलि सङ्घीय सरकार र प्रदेश सरकार मिलेर काम गर्छ र आउने दिनमा हाम्रो 2 नम्बर प्रदेश भन्नेको यो देशको सबभन्दा शिक्षित, विकसित र राम्रो प्रदेश बन्छ, त्यो मलाई विश्वास छ।
धन्यवाद।